नेपाल फर्किएपछि पहिलो पटक अब्दुल्लाह आफैले आह्वान गरेको पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय फुटबल टोलीका व्यवस्थापक मधुसूदन उपाध्याय र अल्मुताइरी बीच नेपालको जर्सीसहित 2024 सम्मको लागि औपचारिक सम्झौता भएको जानकारी दिएका हुन्। साफ च्याम्पियनसिप अघि नेपाल नफर्किने भन्दै छाडेका प्रशिक्षक अल्मुताइरी सम्झौता भएसँगै नेपाल फर्किएका हुन्। आज भएको पत्रकार सम्मेलन मार्फत उनी आगामी 3 वर्षको योजनासहित सार्वजनिक भए।
In the beginning, I am very happy because we signed new contract and for 3 years. The plan, it will be on the three parts. The first part will be Asia Cup Qualifiers 2023. So I think next year it will be our plan for 6 to 9 months. We have two big competition. We must be ready for this, A Division and Super League. So I hope everything helping us to improve our team. You open the first page. This is Asia Cup qualifiers, third round. The seeding, what we must understand, and sometimes we said we are not lucky in the draw. It is not about lucky or not lucky. It's about your ranking. It is about your past results, previous results in the previous qualifiers.
साफ अघि नेपालमै रहँदा पनि एन्फाका उपाध्यक्षसँगको विवादपछि राजीनामा दिने घोषणा गरेका अब्दुल्लाह अल्मुताइरी गत साता नेपाल फर्किएका हुन्। नेपाली राष्ट्रिय टोलीसँगको नयाँ सम्झौतापछि आफू खुसी भएको बताउँदै अब्दुल्लाहले नेपाली समर्थक र खेलाडीको मायाले नेपाल फर्किएको बताएका छन्।
The people of Nepal, the true love. You cannot buy the love by money. You buy it by hard work. I buy the true love of Nepal people by my hard work. So I cannot say no to them. And also I cannot say no to Anjan Bista, Kiran, Ayush Galan, Manish, everyone. Everyone in the national team, he speak with me. Also, my staff.
अल्मुताइरीले प्राप्त गर्ने तलब कतार फुटबल सङ्घले उपलब्ध गराउनेछ। एन्फाले नेपाल बस्ने क्रममा यातायात र सञ्चारका केही रकम दिँदै आएको छ। 3 चरणमा काम गर्ने योजना सार्वजनिक गरेका अल्मुताइरीले सुरुवाती पहिलो चरणको एसिया कप छनौटका कार्यक्रम मात्र सार्वजनिक गरेका छन्, जस अन्तर्गत राष्ट्रिय टिमको प्रशिक्षक र मैत्रीपूर्ण फुटबल खेलको तालिका योजनामा राखेका छन्। त्यस्तै विश्वकप छनौट 2026 र एसिया कप छनौट 2027लाई लक्षित गरेर 3 वर्षको सम्झौता गरिएको छ।